धर्मराजजी नमस्ते, म रवि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
तपाईँले क्युआर कोडबाट चाहिँ गुनासो गर्नुभएको रहेछ, गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट। मैले गुनासो पाएँ तपाईँको।
हजुर सर।
तपाईँको गुनासो पाएँ। तपाईँले चाहिँ विद्यार्थी सवारी साधनमा पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन भन्नुभएको रहेछ, अनुगमन तीव्र पारियोस् भन्नुभएको रहेछ। यो बारेमा हामीले संयन्त्रमा कुराकानी गरेको छौँ अनि यसलाई अनुगमन गराउनको लागि हामीले भनिसकेका छौँ।
मेरो अपेक्षा भनेको चाहिँ काम भइदियोस्।
हस्, यसबारेमा हामीले जानकारी गराइ पनि सकेको छौँ। तपाईँलाई धन्यवाद। नमस्कार, यहाँ मैले धर्मराज कोइरालाजीले गुनासो गर्नुभएको रहेछ क्युआर कोड मार्फत। त्यहाँ हामीले क्युआर कोड राखेको छौँ नि गृहमन्त्रीलाई भन्नुहोस् भनेर। उहाँले चाहिँ के भन्नुभयो भने धेरै समय भइसक्यो विद्यार्थीको सवारी साधनले पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन, अनुगमन तीव्र पारियोस्, भाडा दर जनसमुदायमा सार्वजनिक गरियोस् भन्नुभएको छ। भाडा दर सार्वजनिक गर्ने त्यो प्रक्रिया पनि हेर्नुहोला, कहाँ राख्ने कसरी राख्ने त्यो थाहा पनि हुनु पऱ्यो आम सर्वसाधारणलाई भाडा कति हो भनेर, गाडीमै टाँस्ने हो कि होइन त्यो तपाईँले हेर्नुहोला, अनुगमन तीव्र गरिदिनु होला। र यसबारे उहाँले जुन भन्नुभएको छ नि 45% छुटको कार्यान्वयन भएको छैन भनिएको छ, त्यसलाई राम्रोसँग अनुगमन गर्नु होला। मलाई भर्खर गुनासो आयो, मैले गुनासोकर्तासँग कुराकानी गरेर उहाँलाई मैले आश्वस्त पारेको छु, तपाईँले गुनासो गर्नुभयो, हामी अनुगमन गर्छौँ, निर्धक्क हुनुहोस् भनेको छु मैले है।
ए हस् सर।
सकिन्छ नि?
सकिन्छ।
हस्, त्यही भनौँ भनेर मैले तपाईँलाई।